भनिन्छ नि, सलाईको काँटीको टाउको हुन्छ तर गिदी वा दिमाग हुँदैन। एकचोटि जलेपछि यसको अस्तित्व स्वाहा। त्यस्तै रिस पनि त्यस्तै हो, एकचोटि पड्किएपछि सबै कुरा स्वाहा, सबै कुरा सखाप हुन्छ। जो मान्छे धेरै रिसाउँछ त्यो मान्छे चाहिँ कम बाँचेको भेटिन्छ वा उसको औसत आयु कम भएको भेटिएको छ। नमस्ते, म डाक्टर अनिल सुवेदी। आज म रिसले गर्ने हानि र रिसलाई समाधान कसरी गर्ने त्यसको बारेमा भन्न जाँदैछु। रिस भनेको एउटा सामान्य भावना हो। यो संसारमा नरिसाउने मान्छे कोही छैन होला। कहिले कहिले हामीले रिसाएरै काम गराउनु पर्ने हुन्छ भने लामो समयसम्म रिसायो भने त्यसले नराम्रो असर पार्छ। धेरै रिसाउने मान्छेले सम्बन्ध बिगार्ने वा आफ्नो काम बिगार्ने हुन्छ। र त्यसको समाधान भन्नु अगाडि म यहाँ केही पंक्तिहरू भन्न जाँदैछु। आफूलाई रिस उठ्ने मान्छे तपाईँ रिसाउनुहुन्छ भने जोसँग तपाईँ रिसाइराख्नुपर्छ उहाँको नजरमा बसेर हेर्नुहोस्, हैन? आफू को हो राम्रोसँग बुझ्नुहोस्, तपाईँ को हो राम्रोसँग बुझ्नुहोस्, आफ्नो गल्तीबाट सिक्नुहोस् र त्यसलाई सुधार्नुहोस्, तर नरिसाउनुहोस्। अरूलाई गलत भन्ने वा निचा देखाउनु अगाडि, हैन, त्यो बन्द गर्नुहोस्, त्यसले तपाईँलाई धेरै रिस उठाउँदछ। आफूलाई मनपर्ने काम वा जागिर गर्नुहोस्, जसले गरेर तपाईँलाई कामको रिस चाहिँ घरमा बोकेर नआउनुहोला। सरी भन्ने बानी बसाल्नुहोस्। जो मान्छे सबै सकिसकेको छ, सबै सकिसकेको मान्छेसँग तपाईँ कदापि पनि नरिसाउनुहोस्। रिस तपाईँको आफ्नो कमजोरीको कारणले आउने गर्दछ। रिसाएको बेला कसैलाई प्रतिक्रिया, इमेल वा कुनै इम्पोर्टेन्ट कुराको जवाफ चाहिँ दिने नगर्नुहोस्। अरूमाथि आँखा राख्नुहोस्, अरूमाथि आँखा राख्नुहोस्। अरूको गल्ती, अरूको नराम्रो कुरा भन्दा नि अरूको राम्रो कुरामा बढी ध्यान दिनुहोस्, हैन? रिसलाई सधैँ आफूले काबुमा राख्नुहोस् र सधैँ डिसिजन पावर कन्फिडेन्ट हुनुहोस्। कन्फिडेन्ट मान्छे र जो मान्छे स्मार्ट छन् उनीहरूलाई कम रिस उठ्छ। रिसको समाधान कसरी गर्ने त? यो सुन्नुहोस् कि कछुवा रिसाएको बेला 1 2 3 रिल्याक्स भन्नुहोस् है। कछुवाको जस्तो भित्र शङ्खमा छिर्नुहोस्, हैन, बडीमा छिर्नुहोस्। 1 2 3 रिल्याक्स, लामो सास फेर्नुहोस्। त्यसपछि सोच्नुहोस् यो रिस जायज छ कि छैन। आफूले आफूलाई कुल भन्नुहोस्, रिल्याक्स भन्नुहोस्, पानी पिउनुहोस्। त्यसपछि शङ्खबाट बाहिर निक्लिनुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोस्। रिसलाई डिले गरेको राम्रो हुन्छ। र अर्को योगा, मेडिटेसन, रेगुलर एक्सर्साइजले पनि एकदम हेल्प गर्छ भने अर्को डिप ब्रिदिङ एक्सर्साइज, लामो सास लिने फाल्ने, त्यसले पनि धेरै सहयोग गर्दछ। र तपाईँलाई के कारणले रिस उठिरहेको छ त्यो समस्याको समाधान गर्नुहोस्। र रिसाउनु अगाडि यो सोच्नुहोस् कि मेरो यो रिस जायज छ कि छैन, पछि गएर यो रिसाएर मलाई केही गाह्रो हुन्छ कि हुन्न भनेर रिसलाई डिले वा ढिलो गराउनुहोस्। त्यसले तपाईँलाई धेरै हेल्प गर्छ। हस् त, धन्यवाद।